YouTube channel, Jyoti Tuition Center.
Square number भनेको थियो, अहिले चाहिँ स्क्वायर रुट भनेको छ है। यो दुईटा डिफ्रेन्ट डिफ्रेन्ट टर्महरू है of the following given number है।
Subscribe my channel for more video.
Square root of 4 equals to root, square root भने यो रुट अनि यो 4 को भित्र 4। अब 4 भनेको एलसिएम लिउँ, 2 2 जा 4 हो किन भनेपछि 2 इन्टु 2, यो भनेको रुट अन्डर 2 को स्क्वायर भयो। अघि दुईटालाई यसलाई यस्तो फर्ममा लेखेको थियो, अहिले अब यसलाई यस्तो फर्ममा लेख्यो। यो 2 र यो 2 काटिन्छ, भित्रको 2 बाँकी रहन्छ है। ठिक छ, अब बी नम्बर गरौँ 49। अब square root of 49 is भन्दा नि equals to root under 49। अब 49लाई एलसिएम लियौँ। अब एलसिएम लिन त मैले पहिला पनि सिकाइसकेँ हो कि योभन्दा अगाडिको एक्सर्साइजमा। अब 2ले जाँदैन, 3ले जान्छ जाँदैन, 9 10 11 12 13, 3ले पनि जाँदैन, 5ले पनि जाँदैन, अब 7ले हो कि डाइरेक्ट 7 7 जा भनिसकेपछि रुट अन्डर 7 इन्टु 7, यो भनेको 7को स्क्वायर, यो र यो काट्यो, कति आयो 7 है। यसरी चाहिँ ए र बी गर्न सकिन्छ। अब सी गर्छु म। सी हेरौँ, सीको पनि square root of 36 equals to root under 36। अब 36लाई एलसिएम लियौँ, 2ले जान्छ, इभन नम्बर छ भनेपछि 2 1 जा 2, यहाँबाट 1 आयो अनि यो 6 गयो भनेपछि 2 8 जा 16, 2 9 जा 18, 3 3 जा 9। अब यसलाई नै रुटमा हालौँ होइन, दुईवटा 2 तिनवटा 3 आयो होइन, दुईवटा 2 तिनवटा 3 आयो। यो भनेको फेरि छुट्टा छुट्टै गर्नुपर्छ, यो दुईवटा 2को स्क्वायर भयो, यो दुईवटा 3को स्क्वायर भयो। अब दुईवटा स्क्वायर छ, रुट एउटा मात्र छ भने हामी के गर्न सक्छौँ भन्दाखेरि दुईवटालाई भित्र राखेर स्क्वायरलाई बाहिर निकाल्न सक्छौँ है। यो काट्यो, यो भनेको 2 इन्टु 3 बाँकी रह्यो, यो भनेको 6 भनेपछि 36 भनेको के को स्क्वायर रहेछ 6 अथवा 36को स्क्वायर रुट भनेको कति रहेछ 6 रहेछ है त। अब डी नम्बर गरौँ, डीको 64। अब डीको पनि स्क्वायर रुट निकालौँ है त। Square root of 64 equals to root under 64। अब 64 को एलसिएम लिउँ, 2 3 जा 2 2 जा 2 1 जा 2 6 जा 2 8 जा 2 4 जा 2 2 जा है। अब यसलाई रुटमा हालौँ, कतिवटा छ 1 2 3 4 5 6, 1 2 3 4 5 6 है। अब दुईटा दुईटा दुईटालाई स्क्वायर गरौँ है, 2 को स्क्वायर इन्टु 2 को स्क्वायर इन्टु 2 को स्क्वायर। अब।